ल हेर्नुहोस् कति छन् यी माखा, यी माखाको बिगबिगी अति छ अति। अब यो माखालाई म धपाउँछु है, कति उड्छन् ल हेर्नुहोस् है। आहा ल यी माखा यी अब कसरी साध्य हुन्छ यो माखाले, ल हेर्नु त यी। हो हो मौरी के मौरी हुन् र यी, यस्ता छन् यी माखाका यी। अब यो माखालाई चाहिँ कसरी तह लाउने हो यिनीहरूको, अब उपचार के हुन्छ ल हेर्नुहोस्। एकैछिनमा मेरो हातमा कति बस्यो उतापट्टि, ल हेर्नुहोस् गुरुको शरीरमा कति छ नि, ल मेरो हातमा कति छ नि माखा यी। अब यस्तो अवस्था भएपछि मान्छे अब यो लामो समय रहिरह्यो भने यो माखालाई चाहिँ उपचार गर्न सकिएन, यसको नियन्त्रण गर्न सकिएन भने यसले चाहिँ ठुलो विकराल रूप लिन्छ भन्ने मलाई लागिरहेछ, मेरो महसुस त्यो भइरहेछ। यसलाई चाहिँ सम्बन्धित निकायले कसरी हुन्छ चाँडोभन्दा चाँडो चाहिँ यसको यो निकास खोज्नु पर्यो होइन गुरु?
एकदम एकदम।
यसले चाहिँ यो डाँडामा 2-3 दिन भयो, यो अर्कै खालको एक प्रकारको अर्कै माखा छ यो है, यो माखाको आतङ्क भयो यसले।
माखाको आतङ्क भयो।
यसलाई चाहिँ अब सम्बन्धित निकायसम्म यो भिडियो पुगोस्, सबैले चाहिँ यसलाई चाहिँ सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। ल हेर माखा, ल हेर
माखाको आतङ्क भयो, माखाको आतङ्क, यो के को आतङ्क हो?
माखाको आतङ्क भयो एकदमै।
माखाको आतङ्क।
जहाँ गयो त्यही माखा, ल हेर्नुहोस् यी माखा फेरि यहाँ पनि त्यति नै छन्। यो ठाउँमा कम्ती होला नि भन्नै पर्दैन, माखा जहाँ गयो त्यही माखै माखा छन् यी। सबैजनालाई नमस्कार। अहिले हाम्रो यो ठाउँमा चाहिँ 2-3 दिन भयो माखाको एकदमै बिगबिगी छ। माखाले गर्दा न खान पाइएको छ राम्रोसँग, न बस्न पाइएको छ, जहाँ गयो त्यही माखै माखा। यो देशव्यापी रूपमा छ कि के छ? यो कास्कीको मादी गाउँपालिका वडा नम्बर 11 मादी 11 सयमराङ, यो डाँडोमा चाहिँ जहाँ गयो त्यही माखै माखा, माखै माखा। माखाले चाहिँ एलर्जी गरिसक्यो। अब यत्तिकै रूपमा चाहिँ यो माखा बढिरहने हो भने चाहिँ अब यसले विकराल रूप नलिएला भन्न सकिन्न। लगभग यो 3वटा दिन भयो, 3 दिन अकस्मात कहाँबाट चाहिँ यो माखाको उत्पत्ति भयो, अचानक माखा आएको आएछ। बरु कालले छोड्ला तर यो माखाले छोड्दैन। भर्खरै क्यामेरामा पनि गएर बसिसक्यो, क्यामेरालाई अझ ब्लक गर्यो होला माखाले। छट, फेरि यो यति लाटोवाला छ, यो पहिलाको जस्तो प्रकृतिको माखा छैन, यो अलिकति कुकुरमा लाग्ने जस्तो माखा छ है। कुकुरमा सेतो लाग्छ, यो चाहिँ अलिकति हरियो कालो त्यस्तो टाइपको छ। यो अलि लाटो हुँदो रहेछ। बेलुका पख चाहिँ यो चाहिँ जङ्गलमा बस्छ, दिउँसो दिउँसो जब अलिकति ओसिलो ठाउँमा चाहिँ आएर यसको बस्ने वातावरण उचित रहेछ भन्ने यो 2-3 दिनको मूल्याङ्कनले बताएको छ। यो देशव्यापी छ कि यो अहिले हाम्रो यो ठाउँमा मात्र निश्चित छ? यसलाई चाहिँ अब सम्बन्धित निकायले चाहिँ तुरुन्तै यो अन्वेषण गर्नुपर्छ, होइन भने यो महिनौसम्म यत्तिकै लम्बिरह्यो भने यसले चाहिँ अहिले तत्कालै रूपमा चाहिँ यो बाहिर बाहिर बस्दो रहेछ, घरको भित्र चाहिँ ढोकाभित्र नजाने देखियो। अब बिस्तारै यो बिस्तारै बिस्तारै घरको भित्र पनि जान लाग्यो र खानापिनामा सबैमा पस्न थाल्यो भने एक महिना पछाडि चाहिँ यसले चाहिँ ठुलो रोग निम्त्याउँछ भन्ने चाहिँ मलाई लाग्यो। र यो के हो, यो डक्टरहरूले अथवा सम्बन्धित निकायहरूले चाहिँ यसलाई अन्वेषण गर्नका लागि र यसको औषधि उपचार के छ त्यसको बारेमा चाहिँ अनुसन्धान गर्नका लागि चाहिँ मैले ध्यान आकर्षण गराउनका लागि यो भिडियो बनाएँ। सबैले चाहिँ यो भिडियोलाई सेयर गर्नु होला, लाइक गरेर चाहिँ सबै सामु पुर्याइदिनु होला है त।